अब घर नम्बर त आउन आँट्यो, अब धनी पूजा चाहिँ कहिले आउँछ त हाम्रो? त्यो आए त विश्वासै भएन, उठेर बस्दैछ।
धनी पूजा?
हजुर।
धनी पूजा मेरो हातमा भए त म त अहिले नै दिइहाल्थेँ। यस्तो मान्छे किन दुःख दिनु? हो।
अब हजुरले भनिदिनु।
मैले दिने भए त अहिले यहाँ तपाईँको घरैमा ल्याइदिन्थेँ। के गर्नु, माथि हेर्नुपर्छ। म सिफारिस गर्छु है। हेलमेटहरू त्यो हार्नेस प्रयोग गर्नलाई सिकाउँछ। एकछिनै, एकछिनै हार्नेसहरू लगाउन सिकाउँछ।
म यहाँ भित्र छु, छिटो छिटो आउनुहोस्। म भित्र छु।
के छ?
म यहाँ भित्र उमा।
कुन हो? ओके। कति वर्ष भयो त्यहाँ बसेको?
कति वर्ष भयो?
46 सालदेखि।
46 साल।
कान्छा भाइ, कान्छा भाइ।
46 सालदेखिसम्म नम्बर पाएन नि?
पाएकै छैन।
मलाई पर्खेको रहेछ है। नेपालीबाट नेपालमा बस्ने गाह्रो छ है। किन उभिएर? किन उभिएर? कति भयो? बसेको कति भयो?
होइन, म बिस्तारै जान्छु।
सबैले त्यस्तै हुन्छ।
मलाई चाहिँ कतिखेर
एकजना त जसरी पनि अन्तिममै हुन्छ।
घर नक्सामा के अरे, ऊ तल घर नक्साको सागर रसाइलीलाई बोलाउने।
त्यहाँ बुढी आइरहेछ। बोलाउनुहुन्छ कि बोलाउनुहुन्छ भन्नुहुन्छ, अनि त्यहाँदेखि अब बोलाउँदै जानु पर्यो।
एकछिन है, एकछिन है, पालै पालो बोलाउँछु म। कहाँनिर हो यो?
डाँडाको पर पुच्छर।
तल घर। के हो यो? यो चिज कुन चाहिँ हो? यो के हो? यो के हो?
अब घर नम्बर त आउन आँट्यो, अब धनी पूजा चाहिँ कहिले आउँछ त हाम्रो? त्यो आए त विश्वासै भएन, उठेर बस्दैछ।
धनी पूजा?
हजुर।
धनी पूजा मेरो हातमा भए त म त अहिले नै दिइहाल्थेँ। यस्तो मान्छे किन दुःख दिनु? हो।
अब हजुरले भनिदिनु।
मैले दिने भए त अहिले यहाँ तपाईँको घरैमा ल्याइदिन्थेँ। के गर्नु, माथि हेर्नुपर्छ। म सिफारिस गर्छु है, सहयोग गर्छु मैले सकेको मेरो अधिकारले भ्याएसम्म।
तपाईँ जानु।
गएपछि गर्ने नै हो त।
पठाइदिनु नि, त्यो रिङटोन लाउनु पर्यो। मन पर्यो मलाई।
हाम्रो मेयर साहबलाई मन पर्यो रिङटोन।
त्यो हिमालयन चोकतिर दिइसक्यो नम्बर?
सर, प्रायः दिइसकिएको छ। ए, त्यो हिमालयन चोकतिर त 11 भयो।
एउटा म एउटा युज गर्छु ल। यो ल्याउँ त।
अब हामी चाहिँ बाहिर जानुपर्छ।
यसमा फोन गरेर सोध्नु, उसले पायो कि पाएन सोध्नु त अहिले। सोध्नु त मेरो छेउमा। घर नक्साबाट बोलेको भनेर सोध्नु।
हजुर, नमस्ते। म घर नक्साबाट बोलेको, हजुरले घर नम्बर पाउनुभयो भने हजुर, सिफारिस भएको छैन अरे। ए, कहाँनिर हो? म घर नम्बर कति छ हजुर?
यो?
हजुर सर।
ए ल, हुन्छ, म ल्याइदिन्छु ल। तपाईँको नम्बर नलागेर अर्को नम्बर दिनुभएको थियो कि हो? ए हुन्छ, म त्यहाँ छ भने म ल्याइदिइहाल्छु। त्यो नम्बर मिस्टेक भयो होला।
अरू कोही छ?
के नाम भन्नुभयो?
ल।
घर नम्बर कति भन्नुभयो?
भइहाल्छ।
होइन, म पनि बाहिर।
बसिन्छ?
बसिन्छ। त्यहाँ मैले देखेको छु, मैले थाहा छ।
अरू?
मेयर साहब, यो फोन लागेन कि, एकपल्ट म हेरेर रिसिभ गरिदिएर आउँछु नि ल।
ल, यहाँ टालिदिनु ल।
हुन्छ, हुन्छ।
ढिलो भयो, त्यहाँ ढिलो भयो भन्ने कम्प्लेन छ। यो? के अरे, एकैछिन तपाईँ र म एकछिन ल आइहाल्छु। बाट आउँदैन कोही पनि?
हामी त उसबाट गयौँ, टेन्ट हाउसबाट गयौँ सर।
हो र?
हजुर, त्यसमा काम गर्थ्यौँ, त्यसबाट गयौँ हामी चाहिँ। अब बस्तीबाट चाहिँ गएन, हामी चाहिँ त्यसरी
काम गर्नुपर्छ है, त्यतातिर बाटो बनाउनुपर्छ, के गर्नुपर्छ, पानी ल्याउनुपर्छ, सघाउनु पर्यो नि।
हामी चाहिँ टेन्टबाट गयौँ सर, टेन्टमा काम गर्छौँ कि।
हो, सघाउनु।
बस्तीबाट चाहिँ थाहा छैन।
नत्र त हुँदैन।
हाम्रो घरबाट चाहिँ गएन, अब उता बाहिरबाट चाहिँ गयौँ, टेन्टबाट चाहिँ।
हाम्रो बस्तीबाट गयौँ, टेन्टबाट गयौँ हामी चाहिँ।
विकास हुँदैन है। म आउँछु तपाईँहरूको।
हुन्छ।
हुन्छ सर।
तर भ्याए पो आउनु है।
अनि?
यस्तो छ,
यस्तो छ, अन्त
अब हिँड्ने बेला होला, होइन?
त्यही।
ल। ल, आउनुहोस्, आउनुहोस्। ल, आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्। 15जना जति पठाइदिनु।
बस्नु, बस्नु, पालो आउँछ, बस्नु। बस्नु, बस्नु, बोलाउनु।
घर नक्सा। तपाईँ बस्नु, बस्नु, एकछिन बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु, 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 टाइम लाग्छ। यो सबै उहाँहरूलाई उम्काइहाल्छ, अनि गफ गर्छ है। ल। के अरे?
यही छ सर।
तपाईँ बस्नु न, तपाईँ बस्नु न, दाइ बस्नु न, तपाईँ एकछिन बात मार्छु नि म, उहाँहरूलाई म बिदा दिइहाल्छु क्या। त्यो फाइलको बारेमा छलफल गर्नुपर्छ नि। उहाँहरूलाई बिदा दिइहाल्नु क्या, घर नम्बर पनि। भिड पनि ऊ हुन्छ नि त। घर नक्सा। लिनुहोस्। कुन चोक? कुन चोक हो?
सिमाना।
सबै तपाईँको छिमेकी रहेछ नि।
हजुर।
लिनुहोस्।
तल घर नक्सामा लगाइदिनु ल। उहाँलाई भनेको घर नक्सामा लगाइदिनु, जहाँबाट आएको यो लिएर आएको त्यहीँ तल लानु। माथि के भयो? त्यो पाइप लिएर बारे यहाँ आएको, यहाँ बसेको म कुनै माथिबाट आएको, काठमाडौँबाट पठाएको मान्छे होइन नि। सबै थाहा छ मलाई। ल म के अरे उसको राय दिन्छु। यत्रो पो छ त फाइल त, मैले हेर्नुपर्ने। हेर्नु त, यसमा 15वटा जति छ। म हेर्छु, त्यसपछि मै बोलाउँछु, तपाईँहरू आउनै पर्दैन। ल हस्, thank you. होइन भ्याउँदिनँ होला।
यो हाम्रो सङ्घीय सरकारबाट गरेको हो।
सङ्घीय सरकारले कसले गर्यो?
यो स्कुलको हो।
कहाँ?
मैले जानकारी लिएर ल्याएको स्कुलको, पिण्डेश्वर स्कुलको।
कुन स्कुल?
अनि उसले चाहिँ हामीलाई जानकारी अघि आएको थियो।
को आएको? खोइ को आयो?
स्कुल होइन, स्कुलकैहरू आएको थियो लिएर। अनि मैले बोलाएको थिएँ, अनि उनीहरू पर्खे गऱ्यो होला, खै के गरेर थाहा छैन, उनीहरू त आयो नि त। मैले बोलाइदिएको थिएँ, अझ आएकोहरूलाई चाहिँ मैले बोलाइदिएको छु, थाहा हुनेहरू।
के अरे बस्नु एकछिन। के अरे लु तपाईँको सुन्छु त, म तपाईँको सुन्छु। के रहेछ यता हाम्रो म्यामको सुनौँ के छ।
नमस्ते सर, मेरो नाम चाहिँ डम्बर कुमारी होइन।
नमस्ते। ल के पो लिएर आउनुभयो?
मेरो श्रीमानको चाहिँ के बेलुका झन्।
लेख दाइ के छ?
मेरो अनलाइनको मोबाइलको बजेट माग्नुपर्ने थियो।
अनलाइन योजना अनलाइन सिफारिस गरिदिने सम्बन्धमा
त्यो पनि पछि लिएर आएको थियो, त्यसमा माथि सुरज सरले भन्नु टोक्लाएर माग्नु।
लु म एकछिन तर यता जान्छु अनि सुन्छु ल।
नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते,
नमस्कार हजुर, आसन ग्रहण गरौँ सर, आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ।
धन्यवाद धन्यवाद धन्यवाद।
एकछिन एकछिन, आउनु बित्तिकै एकछिन आसन ग्रहण गरौँ होइन, सके अटेसम्म आसन ग्रहण गरौँ है एकैछिन।
होइन, यसो हजुर।
ल आमाको लागि बिचरा, आमाको लागि एउटा ठाउँ मिलाइदिउँ त। आउनुहोस् आमा, यतापट्टि आउनुहोस्, आउनुहोस्।
होइन, हुन्छ होइन कि हुँदैन त,
होइन, यतापट्टि बस्नुपर्छ। हो, त्यहाँ अलिकति सिट मिलाइदिनु हजुर। हाम्रो ज्येष्ठ नागरिक आमा आउनुपर्छ। बसौँ हजुर, बसौँ।
बिचमा राखौँ न।
ओके।
सदा नल्याउनु भनेको थिएँ, फेरि ल्याउनु भएछ। ल मैले हातमै ग्रहण गरेँ है। Thank you so much, thank you so much. फेरि फुल पनि ल्याइदिनु भएछ। ल ल हस् हस्, thank you, thank you so much. हुन्छ हस्, thank you, thank you, हस् हस्। यो खदामाला यो त देउतालाई दिने हो के, म भनेको त सानो फुच्चे मान्छे हो होइन, बस्नु हजुर, बस्नु यहाँसँग। म छ मेरो त यहाँ। ल आउनुहोस्, को को आउनु भएको छ? लु
बाबु
लु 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 ल, thank you.
यता।
त्यो त्यही हो नि त मोबाइल यहाँको हुन्छ। हस्, सम्झेर आउनु।
हामी यहाँ चाहिँ हिजो आइपुगेको छौँ। यसपालि नेपाल टुरमा हामी छौँ काठमाडौँ निकै 15-20 दिन भयो।
ए अँ।
अन्त यहाँ चाहिँ हजुरको चाहिँ सोसियल मिडिया मार्फत हामी सधैँ नै डेली फलो गरिबस्छौँ।
ए अँ।
र यहाँ हामी श्रम संस्कृति पार्क हेर्ने हाम्रो ठुलो एउटा इच्छा र सपना थियो।
ए
बिहानै गएर त्यसको पसिनाले र एउटा सही नेतृत्व एउटा हुँदो रहेछ, त्यो कुरा सिक्नु पनि आएको थियौँ सर हामी।
त्यो पार्क। ए
अनि हामी चाहिँ एउटा त्यो हिमालयन फाउन्डेसन भन्ने एउटा एनजिओ चलाउँछौँ।
ए ज्यू।
1988मा हामीले स्टार्ट गरेको। अनि हामी पनि सर यो ग्लोबल वार्मिङमाथि, क्लाइमेट चेन्जमाथि, अहिलेको यो इन्भाइरोमेन्टल क्राइसिसमाथि काम गरिरहेका छौँ। र इन्डो नेपाल बोर्डरहरूमा चाहिँ हामीले धेरै बिरुवाहरू रोपेका छौँ। लास्ट इयर पनि हामी अलिकति त्यो प्लान्टसँगै यहाँ हजुरकोमा यहाँ हामी सहभागी हुने सोच बनाएका थियौँ, तर अलिक वेदरले हामीले त्यति फेभर गरेन सर। त्यो हिमालयन फाउन्डेसनको चाहिँ यता त्यसको संस्थापक पनि म हो सर, उहिले गरेको, अहिले त्यसको अध्यक्ष पनि मै छु। र आउँदाखेरि यसो हजुरको सर दर्शन गर्न पाइए, ठुलो कुरा भयो सर, केही कुरा सिक्ने मौका पाइयो।
ठिक छ। ग्लोबल बडो महत्त्वपूर्ण विषयमा काम गरिराख्नु भएको छ यहाँले।
हजुर
यहाँ म यसो सामान्य काम गर्छु, खालि त्यस्तो ठुलो चर्चा गर्न योग्य, प्रशंसा गर्न योग्य चाहिँ होइन, तर काम गरौँ भन्ने मान्छे चाहिँ हो। अनि यसो कोसिसहरू गरिरहन्छु।
सर।
त्यो श्रम संस्कृति पार्क चाहिँ मेरो गोबर मल बोक्ने ठाउँ हो खासमा चाहिँ।
हजुर सर।
म त्यहाँ गएर मलहरू बोक्छु, गोबर बोक्छु क्या।
हजुर सर।
अहिले चाहिँ जानु नपाएको धेरै भयो, किनभने यो श्रमदानको हाम्रो स्कोप चाहिँ ठुलो भएर गयो क्या अहिले, होइन, एकदम धेरै ठुलो भएर गयो। पहिला चाहिँ त्यहीँबाट सुरु गरेको, त्यहाँ अब सधैँ गइरहन्थ्यो, अब त्यो व्यापक भइसक्यो। अनि अरू अरूतिर छौँ अहिले, यता यता कता कतातिर भिरपाखाहरू थुप्रो छ हाम्रो काम। र त्यो कुराहरू देख्दा चाहिँ यहाँलाई अलिक विशेष लागेको होला।
तपाईँ सर यो विश्वकै इतिहासमा एउटा मेयरले ढुङ्गा, मेयरले भारी बोकिरहेको, पाइप तानिरहेको सर। अब यो
मेरो कार्यकक्षामा नि यहाँ हिजो मैले खदा लगाइदिएको छु बेलचालाई, हेर्नु न है। मलाई बेलचा नै उपहारहरू आउँछ, वान अफ my supporters भनौँ न, वेल विसर्सले ल्याइदिनु भएको थियो, बेलचा लगाएर राखेको छु।
सर
त्यसको यता पनि एउटा बेलचा ल्याइदिनु भएको छ। भन्नुको मतलब श्रमलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई, त्यति हो।
त्यो बिना त देश बनिँदैन नि सर, न त गाउँ बनिन्छ।
त्यही कुरा हो, यहाँहरूलाई अलिकति स्पेसल लागेको।
सर अब यो मनसुनमा चाहिँ हामी सिक्किमबाट ठुलो टिम आउनेवाला छौँ सर केही दिनको लागि।
ए ल ठिक छ, आउनु होला, गरिराखेकै हुन्छौँ होइन।
हजुर सर।
श्रमदान त हाम्रो जहिले पनि भइ नै राखेको हुन्छ। अब यो अभियान रोकिँदैन होइन, केही न केही गरिराखेको हुन्छ।
सर।
त्यतिखेर काम गर्नुपर्छ मिलेर त्यसो।
हजुर सर।
बाई the way सिक्किमतिर खोइ म पनि कुनै दिन आउँ कि भन्ने चाहिँ लाग्छ, तर धेरै बिजी भइयो कि क्या हो, जस्तो जस्तो समय निक्लिँदैन।
हजुर एकपल्ट आइदिनु हुन्छ सर, हामीलाई पनि एउटा उत्साह थपिने। अहिले सिक्किमको त अब बच्चा बच्चादेखि बुढो तपाईँलाई नचिन्ने कोही छैन।
हजुर हजुर, जे होस् त्यस्तो छ।
हजुर
खुसी लाग्यो सर सम्झेर आउनुभयो। यो फुलको मालाहरू यस्तोहरू नल्याइ आउँदा पो हुन्थ्यो
हजुर सर।
है, त्यस्तो छ। हुन्छ, thank you. मैले यो हाम्रो यस्तो भइरहन्छ र तपाईँसँग बोल्नुपर्छ त्यसले गर्दाखेरि हुन्छ।
यति टाइम दिनु सर। सर सर
शुभ दिन यहाँहरूलाई है त।
हुन्छ, thank you sir, thank you.
हस्, thank you, thank you so much. ल है, बडो खुसी लाग्यो है त।
हस् सर, हुन्छ सर, फेरि आउँछु sir.
बारेमा सहकार्य गरौँ न है, त्यो गर्ने मौका लिनुपर्छ।
Sir thank you, thank you.
हस्, thank you so much. हुन्छ, के भयो?
म अलिक
ए अघि ढिलो आयो। अच्छा, यो बसिन्छ बसिन्छ नि। ओके, कति वर्ष भयो बसेको?
46 सालदेखि।
46 साल। 46 सालदेखि बुढो भइसक्यो, नम्बर पाइएन है।
पाइएन।
के छ? के हो? ए ओके, सूचीकृत गर्नुपर्छ ल भन्ने खालको थियो, त्यसलाई अलिकति गर्नु। यो बसौँ। नाम अलिक गर्न विद्यालयहरूलाई निर्धारित क भन्दा माथि अध्ययनरत। के छ? सिधा सिधा सिधा। कहिले? के अरे, एकछिन भेटौँ यहाँ। कहाँ तपाईँ? भेटौँ यहाँ एकछिन। के छ सर?
यो
मैले के गर्नु र हो? म त धेरै दिन मिल्दैन, दिन मिल्दैन नि।
मेयर साहबले भन्नुभयो, त्यो टोक्लाहरू सोध्नु।